ल आउनुहोस्, आज चाहिँ हामी तपाईँलाई लङ्कावी लिएर जान्छौँ। लङ्कावी जानको लागि कुआलालम्पुरबाट सबभन्दा सस्तो वे अथवा सबभन्दा सस्तो आइडिया नै यही हो जस्तो लाग्छ। हुन त दुई तिन तरिकाले जान सकियो, प्लेनमा जान सकियो, अनि अर्को फेरि त यहाँ डाइरेक्ट जाँदैन, अर्को भनेको ट्रेनमा यहाँबाट कुआला पेरिस र उता अलो सेल्टर गएर जान सकिन्छ ट्रेनमा पनि, र त्यहाँबाट बसमा पनि जान सकिन्छ। हामी चाहिँ यहाँबाट अहिले कुआला पेरिस जान्छौँ बसमा, त्यहाँबाट अनि फेरीमा लङ्कावी जान्छौँ। यसको बारेमा तपाईँलाई थाहा नै छ र बस कसरी युज गर्ने भन्ने पनि तपाईँलाई हामीले अर्को भिडियो बनाइसकेका छौँ, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी ठ्याक्क कुआलालम्पुरबाट लङ्कावी जाने जुन एउटा यात्रा छ त्यसमा चाहिँ बसमा छौँ। हामीले तपाईँलाई भनिसक्यौँ, ट्रेनको टिकट लिनलाई चाहिँ अलिकति पहिला लिनुपर्ने रहेछ। ट्रेनको टिकट अलिक पहिला काट्यो, लगभग 10 दिन जति पहिला काट्यो भने चाहिँ हुने रहेछ। अनि हाम्रो चाहिँ अहिले अब लगभग लगभग 28 मिनटमा हामी त्यहाँनिर पुग्छौँ। यो बस त्यही नजिकै पुग्छ, त्यसपछि हामी अलिकति हिँड्नुपर्छ होला सायद। हाम्रो अहिले म गएको छैन। अलोर सेल्टर भन्ने अर्को एउटा छ बस स्टेसन, त्यहाँ पनि बस स्टेसन बस नै पुग्छ। त्यहाँबाट अलिकति ग्राबमा अथवा त्यहाँ ट्याक्सीमा फेरी स्टेसनसम्म पुग्न सकिन्छ। ट्रेनमा आयो भने पनि अलोर सेल्टरमा ट्रेन रोक्छ, त्यसपछि फेरी स्टेसनसम्म जान सकिन्छ। त्यहाँको र यतापट्टिको अलिकति फरक छ। अलोर सेल्टरबाट फेरीमा लगभग 2 घन्टा लाग्छ भने यहाँदेखि 1 घन्टा 15 मिनट लाग्छ। हामी चाहिँ यहाँ भन्नाले जुन हामी अब जाँदैछौँ कोला के भन्छ यहाँ चाहिँ कुआला पेर्लिस। अनि त्यसपछि कोला पेर्लिसको बाटो पनि हामीले त्यसको जस्तै यसको टिकट चाहिँ हामीले अनलाइनमा, बोर्डिङ पनि अनलाइनमा लिइसकेका थियौँ। बोर्डिङ रेड बसबाट हामीले टिकट लिएको भने अर्को चाहिँ बोर्डिङ पास पनि त्यहीँबाट लिएका थियौँ। नेक्स्ट हाम्रो फेरीको टिकट पनि हामीले काटिसकेका थियौँ। कुलीकुटी के अरे कालीकुटी भन्ने एउटा छ, त्यो तपाईँलाई देखाउँला मैले स्क्रिनसट राखेर, त्यहाँबाट हामीले काट्न सकिन्छ, त्यहाँबाट पनि हामीले काट्न सक्छौँ फेरीको टिकट। फेरी चाहिँ लगभग एक एक घन्टामा जान्छ। पहिले काट्यो भने राम्रो, होइन भने पहिले काट्यो भने सिट सबै कन्फर्म भयो, होइन भने सिट नपाइन पनि सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले काटिसकेका छौँ। अब हामी बाँकी चाहिँ त्यहाँ पुग्छौँ कुआला पेर्लिसको त्यो ठाउँमा, त्यसपछि फेरीमा, त्यसपछि अनि लङ्कावीमा, त्यसपछि खर्च कति लाग्यो त्यहाँ पुगुन्जेल त्यो पनि भनौँला हामी। अहिले चाहिँ हामी यही बस चढेर आइपुग्यो कुआला पेरिस भन्ने ठाउँमा। त्यहाँ कुआला पेरिस भन्ने नै यही रहेछ। हामी चाहिँ त्यो नजिकै नजिकै आउँदाखेरि अर्को स्टेसनमा झर्न जान खोजेको थियौँ, त्यहाँदेखि फेरी स्टेसन त कहाँ हो भनेपछि उसले फेरी स्टेसन जान्छ भन्यो। अहिले हामीले सोचेको फेरी स्टेसन चाहिँ ऊ त्यता हो अरे, ऊ त्यहाँनिर टावर पनि देखिएको छ एउटा, त्यहाँ होला फेरी स्टेसन चाहिँ। हाम्रो 6 बजेको, 5 बजेको फेरीको टिकट छ, 3 बजेर 20 मिनट गयो। हामीलाई खाना खान पनि पर्ने छ, भोक लागिरहेछ। अब हामी गएर खाना खान्छौँ, त्यसपछि फेरीमा चढेर अनि हामी लङ्कावी जान्छौँ। त्यो लङ्कावी फेरीतिर जाने बाटो चाहिँ यता भनेर देखाइरहेको छ। यहाँ फेरीतिर जाने बाटो यो हो। अब चाहिँ यो चाहिँ फेरी हो, तर यो फेरीमा आइपुग्नलाई पनि तपाईँको लगभग जति उता बसभन्दा लगभग 2 घन्टाको टाइम राख्न पर्दो रहेछ, नर्मली 1.5 घन्टा भनौँ न, किनभने फेरी जान चल्न जस्तै हाम्रो 5 बजेको छ, 4:30 बजे चाहिँ ठ्याक्क भयो यहाँनिर। 4:30 बजे यहाँभित्र छिरायो, एकछिन हाम्रो चेक इन गऱ्यो, त्यसपछि अब हामी चाहिँ जाँदैछौँ। हामी धेरै कुरा चाहिँ उतै लङ्कावीतिरै गएर गरौँला। अब यो चाहिँ फेरी हो, फेरी ठुलो छ, पछाडि पनि स्पेस छ। फेरीमा चाहिँ जकेट लाउनुपर्छ है, मेन कुरा चाहिँ जकेट लगाएन भने चिसो हुन्छ। हामीले पनि पहिलाचोटि अघिल्लोचोटि आउँदाखेरि मैले युट्युबमा हेरेको थिएँ कसले चिसो हुन्छ भने भएर जकेट त्यति बेला पनि लगाएको थिएँ। अब त्यति बेला त आइडिया भएन, हेरे मजाको जकेट लगायो भने चाहिँ चिसो हुन्छ, मजाले यस्तो जकेट टोपी नै लाउनु पर्ने यस्तो जाडो हुन्छ फेरीभित्र। बाहिर एकदम गर्मी हुन्छ, भित्रको लागि मात्रै एउटा जकेट बोक्नुपर्ने भयो। एसी चाहिँ एकदम धेरै हुँदो रहेछ यहाँ, त्यो भएर। म आज तपाईँलाई मलेसियाको लङ्कावीमा जाने फेरी कस्तो हुन्छ देखाउँछु, यसो हल्का ओभरभ्यू गरौँ है त। अनबक्सिङ त भन्न मिलेन। अब यो ठाउँमा म दोस्रोचोटि चढ्दैछु। यो चाहिँ पहिलोचोटि अलर सेटर भन्ने ठाउँमा एउटा अर्को ठाउँ थियो जहाँबाट जान्छ भने अर्को चाहिँ एउटा कुआला पेरिस, प्रेलिस के भन्छ प्रेलिस, नाम अलिक प्रोनाउन्स गलत हुनसक्छ, तर नर्मल्ली यही दुई ठाउँबाट हो जाने। सायद तेस्रो ठाउँ पनि जान्छ क्या जोरको नजिकैतिरबाट। यो ठाउँबाट लङ्कावी जान्छ। लङ्कावी एउटा आइल्यान्ड हो जहाँ कि फेरीबाट कि प्लेनबाट मात्रै जान सकिन्छ। अगाडि खिच्दाखेरि मान्छेहरूको फेस देखिन्छ, त्यहाँ राखेको जकेटहरू हो, यो सबै सिटहरू भयो। तकरिबन एउटा लाइनमा कतिजना मान्छे अटाउँछन् होला है। यो चाहिँ बाहिर ढोकाबाट बाहिर हो, यो ढोका। यहाँबाट यता चाहिँ एउटा लेन भयो, त्यहाँ चाहिँ चिया सिया पाइने ठाउँ हो, चिया चाउचाउ खान पाइन्छ। यहाँ चाहिँ गर्मी छ, म यहाँ जुन ठाउँमा बसिरहेको छु नि यहाँ चाहिँ गर्मी छ कि। यो चाहिँ हाम्रो मान्छेहरूको लगेज हो, हाम्रो लगेज पनि यहीँ छ। यो यताबाट आउने ढोका भयो, यो चाहिँ फेरि अर्को यता।
दिशा फोहोर रहेछ अहिले, राम्रोसँग देखिँदो रहेछ। माथि जाने बाटो चाहिँ रहन्छ यहाँबाट, छ छैन, बरु तल चाहिँ रहेछ। तल पनि त्यस्तो केही पनि रहन्छ, त्यही बस्ने ठाउँ मात्रै रहेछ, अरू केही पनि छैन। नर्मली यही हो ल फेरीको हालत, यही फेरी चढेर जान सकियो। अब चाहिँ हामी लङ्कावी आइपुग्न लाग्यो। यो चाहिँ लङ्कावी आइल्यान्ड हो। अहिले चाहिँ ठ्याक्क लङ्कावी आइपुगियो, यहाँबाट झरियो। यो गर्मी छ अब यहाँ चाहिँ भित्र। यो लङ्कावी आइल्यान्ड हो यो। अब यहाँदेखि चाहिँ तपाईँहरू कसरी जान सक्नुहुन्छ आफ्नो होटलसम्म? नर्मली सार्वजनिक यातायात चाहिँ हुँदैन यहाँ। तपाईँले रेन्ट कार लिनुपर्ने हुन्छ कि रेन्ट बाइक लिनुपर्ने हुन्छ अथवा ग्र्याब गर्नुपर्ने हुन्छ। रेन्ट कार, रेन्ट बाइक लिन एकदम सजिलो छ। अब हामी जान्छौँ अहिले रेन्ट कार लिन, रेन्ट बाइक लिन कतिको सजिलो छ। मैले यहाँबाट चाहिँ ल्याएको छैन, योभन्दा पहिला एकचोटि होटलबाट ल्याएको छु, एउटा डाइरेक्ट एयरलाइन्सबाट ल्याएको छु, सरी एयरपोर्टबाट ल्याएको छु। आज चाहिँ हामी फेरीको बाहिर चाहिँ कतिको इजी अथवा गाह्रो छ त्यो पनि चेक गर्छौँ।